आफ्नो सामान हराउन अनि खाने बेलामा पनि विचार गर्नु होला। खाइसकेपछि सामान नलिकन गाडी चढ्नु होला। ज्ञानु कार्की, सीता थापा, गीता भण्डारी, शारदा थापा, छोमी नेपाली, रामचरण थापा मगर, माकुरी श्रीमाली, चन्द्रबहादुर माली, रामबहादुर थापा, सीता श्रेष्ठ, मुकुन्द राज जोशी, सानु कार्की, अम्बिका जोशी, शशिकला राम थापा, राममाया थापा, दिल कुमारी महर्जन, कान्छा महर्जन, दिलीप प्रसाद गौतम,
के अरे दाइले नाम लेखेको हिँड्नुभयो
चिनीमैया थापा। बिस्तारै हतार गर्नु पर्दैन, सबै पुग्ने गरेको छ है, मैले नआत्तिनुहोस्। बिस्तारै आउनु है, बिस्तारै लड्नु होला, बिस्तारै। हल्ला नगर्नु है, बाहिर पानी आएछ, अहिले रुद्न गइहाल्नु पर्दैन, हल्ला नगरिकन भित्र बस्नु होला।
त्यही भने पानी परिरहेछ।
चिनीमैया थापा, चिनीमैया थापा, शारदा थापा।
जगतजननी पञ्चमहालक्ष्मी माताका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै र प्रातस्मरणीय नित्यवन्दनीय आचार्य युगल चरणमा नमन गर्दै र यसै सभाका अध्यक्ष एवं कार्यक्रम सञ्चालक वडा सदस्यज्यू बुद्ध बस्नेज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरूमा न्यानो अभिवादन। जय श्री मुक्तिनाथ। हामीले चाहिँ जहाँ जाँदा जे गर्दा पनि हामीले चाहिँ जय श्री मुक्तिनाथ भन्छौँ। किन थाहा छ? मात्र विश्वलाई चिनाउनेवाला एक मात्र हाम्रो तीर्थ छ जुन सम्पूर्ण भगवानको प्राण भनेर भनिन्छ, शालग्राम मुक्तिनाथ भगवान, जुन शालग्रामी काली गण्डकी छिन्, जहाँ विश्वमा एक मात्र शालग्राम पाइन्छ उही काली गण्डकी हो।
वही काली गण्डकीको उद्गम स्थल भनेर भनिएको मुक्तिनाथ हैन। हामी पनि मुक्ति क्षेत्रका बासिन्दा हौँ, हामी पनि हरिहर क्षेत्रका बासिन्दा हौँ, हामी पनि पशुपतिनाथ क्षेत्रका बासिन्दा हौँ। त्यही भएर हामीले पनि के भन्नुपर्छ? जय श्री मुक्तिनाथ भन्नुपर्दछ। हामी त मुक्ति क्षेत्रमा बसेका छौँ, त्यही भएर हामीले के भन्ने? जय श्री मुक्तिनाथ भन्ने। बोलो भक्तवत्सल भगवानको, श्री मुक्तिनाथ भगवानको। हामी अत्यन्त भाग्यमानी छौँ है। विश्वको एकमात्र प्रसिद्ध, विश्वमा हामीले पञ्चमा लक्ष्मीजीको मन्दिर त धेरै भेट्छौँ, महालक्ष्मीको मात्र देख्छौँ, विभिन्न अरू अरू लक्ष्मीजीको हुन्छन्, अष्ट महालक्ष्मी भनेर भन्छौँ, षोडश लक्ष्मीको व्रत गर्दछौँ। लक्ष्मीजीको स्वरूप त के छन्? हजारौँ छन्, छैनन् र? हरि अनन्त हरिकथा अनन्त भनिएको छ। लक्ष्मीजीका स्वरूप पनि अनन्त छन्, भगवानको स्वरूप पनि अनन्त छन्, तर अनन्त स्वरूप हो। हामीले सबैको नाम भनेर पनि सक्दैनौँ, सबैको स्वरूप कस्तो छ भनेर त्यो पनि हामीले थाहा पाउन सक्दैनौँ। सक्छौँ र? सक्दैनौँ नि है। त्यस्तै यो पनि अष्टलक्ष्मीजी त हुनुहुन्छ हुनुहुन्छ। श्रद्धेय मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजले सदिच्छा अनुरूप यो कालमा चाहिँ हामीलाई अत्यन्त आवश्यकता के छ? पञ्चमहालक्ष्मीको छ। पञ्चमहालक्ष्मीको आराधना गर्न अत्यन्त आवश्यकता छ भनेर श्रद्धेय मुक्तिनाथ बाबाज्यूलाई लक्ष्मीजीको कृपा भयो। लक्ष्मीजीको आज्ञा बमोजिम के गर्नुभयो? मुक्तिनाथ बाबाज्यूले यस ठाउँमा लक्ष्मीजीलाई स्थापना गर्नुपर्छ भनेर के गरिबक्स्यो? लक्ष्मीजीले आज्ञा गरिबक्स्यो। बोलो भक्तवत्सल भगवानको। आज्ञा गरिबक्स्यो। त्यही आज्ञा अनुरूप के गरिबक्सेको थियो? लक्ष्मीजीलाई स्थापना गर्दै भइबक्सन्थ्यो। तब भगवानको नि आज्ञा भयो। विभिन्न आचार्यजनले भन्नुहुन्थ्यो लक्ष्मी भगवान बिना लक्ष्मीजी त एक्लो हुनुहुन्छ, लक्ष्मीजीलाई मात्रै राख्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। तर त्यसै अनुरूप भगवान मुक्तिनाथले पनि के गरिबक्स्यो? आज्ञा गरिबक्स्यो। जब मन्दिर बनाउनका लागि जब जग्गा खनिँदै थियो, जब मन्दिर बनाउनका लागि जग्गा खनिँदै थियो, भगवान स्वतस्फूर्त आफै प्रकट हुनुभयो। बोलो भक्तवत्सल भगवानको। हामी पारी देख्न सक्छौँ, भगवान जब जग्गा मन्दिर बनाउनका लागि पारी जुन मन्दिर बन्दैछ त्यो मन्दिर बनाउनका लागि 66 सालमा जब जग्गा खनिँदै थियो, खन्दाखेरि जब एउटा ठुलो ढुङ्गो भेट्यो, ढुङ्गोलाई जब टिप्परमा उठाएर हाल्दै गर्ने क्रममा ढुङ्गो फुटेर भित्रबाट शालग्राम भगवान निक्लिनु भयो। जस्तो बदमको दानालाई फोरेर हामीले जसरी भित्रबाट बदमको त्यो बोक्रो निकालिसकेपछि भित्र दाना कस्तो सकुशल देखिन्छ, कस्तो पुष्ट देखिन्छ, त्यस्तै प्रकारले भित्रबाट एउटा ढुङ्गो फुटेर शालग्राम भगवान निक्लिनु भयो। तब त्यही अनुरूप लक्ष्मीजी मात्रै होइन, भगवान पनि आउने इच्छा गर्नुभएको रहेछ भनेर श्रद्धेय स्वामीजी महाराजले पञ्चमहालक्ष्मीलाई श्री मुक्तिनाथ भगवानलाई के गरिबक्स्यो? स्थापना गरिबक्स्यो। त्यति मात्रै होइन, यो त 5 नारायणको स्थान हो। चाँगु नारायण, माधव नारायण, विश्वम्भर नारायण, मुरलीधर नारायण र मुक्ति नारायण सहित 5 नारायण हुनुहुन्छ यस ठाउँमा।
कतिजनाले अहिले गुनासो पनि गर्नुभएको छ। अहिले वडा कार्यालयले अलिकति टाइट गर्न थाल्नु भएको छ। सबै ठाउँमा बसाइसराई हेऱ्यो, किन हेर्नुभयो, महानगरले दिने 10,000 किन दिनु भएन भन्ने गुनासाहरू थुप्रै सुनिन्छ। हामीले हजुरहरूले बुझ्नुपर्ने र बुझाउनु पर्ने साथी साथी भइसके पछाडि अलिकति हजुरहरूले भनेको पनि मान्नुहुन्छ होला। हामीलाई वडा कार्यालयलाई नै हजुरहरूको सहयोग चाहिन्छ, हजुरहरूले नि बुझाइदिनुहोस्, किनकि म पनि बाहिरकै बासिन्दा हो। हामीले यो ठाउँमा आइसकेपछि हामीलाई बसोबास गर्नको लागि बसाइसराई लिएर आउन अहिले जरुरी छ। तपाईँहरूको एउटा सामान्य सिफारिस केही गर्नको लागि ज्येष्ठ नागरिकको हामीले बनाइदिनको लागि अहिले परिचय पत्रको नम्बर खोजिराखेको हुन्छ। सिस्टमले कम्प्युटरमा सिस्टम हालिसकेको छ। सिस्टमले गर्दाखेरि हामीले कतिपय व्यवहारिकहरू नि हेर्न सक्दैनौँ। अहिले पनि गुनासो गरिराख्नु भएको छ। हजुरहरूले उमेर समूहहरू हेरिदिनुहोस्। हामीले सबै समूहको सबै समितिहरूलाई केही न केही कार्यक्रमहरू गरेकै छौँ। हजुरहरूलाई अवगत छँदैछ। अध्यक्षज्यूले विभिन्न कार्यक्रमहरू लिएर हजुरहरूलाई सम्बोधन गरिराख्नु भएको छ। हामी वडा परिवारले गर्न सक्ने सुझावहरू दिन सक्नुहुन्छ, तर कस्तो दुःख लाग्ने कि अहिले आएर बाटोबाट पनि।
हजुरहरूले नि सम्झाइदिनु पर्यो। आफ्नो उमेरको समूहको भइसकेपछि हाम्रो उमेर समूह यो हो, हामी सँगै बसौँला, यहाँ बस्न नसके फेरि बसाइसराई लिएर अन्त जाउँला, लिनुपर्छ भन्ने कुरा हजुरहरूले पनि बुझाइदिनु जरुरी छ। हामीलाई कति गाली गर्नुभयो के, तपाईँहरूलाई भोट चाहिने, हामीलाई चाहिँ बसाइसराई खोज्ने अहिले भन्नुहुन्छ। अब हामीले सिस्टममा सबै कुरा सिस्टममा जान लागेको छ, त्यसैले हजुरहरूले यो सिस्टमको लागि बुझिदिनु बुझाइदिनु हुन हामीले वडा कार्यालयले अनुरोध पनि गर्न चाहन्छौँ।
हामीले कार्यक्रम ढिलै सुरु गर्दाखेरिको अवस्थामा पनि यो वर्षको कार्यक्रम हामीले माघ फागुन नै लैजाने जमर्को गर्दा गर्दै पनि यो वर्ष जाडो झन्डै झन्डै फागुनसम्म अलि चिसो नै भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई अलि ढिलै गरेका थियौँ। तर हामीलाई यो पञ्चमहालक्ष्मी मन्दिर यहाँका भगवान देवी देवताहरूलाई हामीलाई आशीर्वाद दिएर होला यस्तो बर्खाको समयमा पनि आज यो मौसमले हामीलाई साथ दिएको छ। त्यसैले हामी उपस्थित सहभागी र वडा कार्यालयको तर्फबाट, ज्येष्ठ नागरिक समाजकै तर्फबाट पनि यहाँ यो परिसरमा हामी सबै पञ्चलक्ष्मी मन्दिरमा आएर हामीले जुन एउटा कार्यक्रम तर्जुमा गरेका छौँ, हामी सबैको प्रार्थना छ हामीलाई सधैँ वडावासीहरूलाई पञ्चमहालक्ष्मीको तर्फबाट सधैँ सुस्वास्थ्यको कामना पाइरहोस् भन्ने हामी प्रार्थना गर्न पनि चाहन्छौँ। र हामी तपाईँहरूलाई हरेक वर्ष हाम्रो चाहना र तपाईँहरूको रहर हाम्रो चाहना, तपाईँहरूको चाहना हाम्रो पुरा गर्ने हाम्रो इच्छा हो। हरेक पटक हामीले तपाईँहरूलाई उपत्यकाभित्रका नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ मठ मन्दिरमा लैजाने सिलसिलामा हामीले गएको वर्ष हामीले तारकेश्वरको शान्तिधाममा नयाँ ठाउँमा लगेको थियौँ। यो पटक भक्तपुरको यो छालीमा ल्याएका छौँ। यस्तै गरेर नमरे साँचे कालले बाँचे फेरि तपाईँ हामी अर्को वर्ष यस्तै अरू कुनै नयाँ मन्दिरमा, कुनै नयाँ ठाउँमा जाने आशा र विश्वास र तपाईँहरूलाई प्रतिबद्धता पनि दिन चाहन्छौँ। र यसै सिलसिलामा अघि हाम्रो वडा सदस्य म्यामले भन्नुभएको थियो र कतिपय सेवा र सुविधाको बारेमा हामीले वडा कार्यालयले, वडाका जनप्रतिनिधिहरूले कृपया हल्ला नगरिदिनु होला, स्वयंसेवक साथीहरू अलि हल्ला गर्नु नगरिदिनु होला। हामीले कतिपय सेवा र सुविधालाई दिने सवालको कुरामा म अध्यक्षको नाताले, अरू सदस्यज्यूहरूको नाताले तपाईँहरूलाई दिन खोज्दाखेरिमा पनि वडामा आएर बस्नुभएका बाबाहरूलाई त्यो सुविधा दिन खोज्दाखेरि पनि हामीलाई नीति नियम कानुनका कारणले गर्दाखेरि कतिपय अप्ठ्यारो र समस्या पर्ने भएको कारणले गर्दाखेरि बसाइसराई कि थायी बासिन्दा भएको हुनुपर्छ भन्ने सवालमा यो हामी वडा कार्यालयले बनाएको नियम होइन, यो महानगरले बनाएको नियम हो, राज्यले बनाएका नियमले गर्दाखेरि कतिपय सेवा र सुविधाका कुराहरूमा, कतिपय हामीले दिने सहुलियतका सवालका कुरामा हामीलाई हाम्रो मन दुख्दाखेरिको अवस्थामा पनि हामीले दिन सकिरहेका छैनौँ। तसर्थ अघि भनिसक्नु भएको छ म्यामले, त्यो सम्बन्धमा लाग्छ कोही कसैको बसाइसराई ल्याएको छैन भने पनि हामीले भन्दाखेरि के आउँछ भने बसाइसराईको कुरा हामीले गर्दाखेरि तिमीहरूलाई भोट चाहियो होला बसाइसराई लिएर भनेर भन्छन् भन्ने। तर वास्तवमा त्यो मात्रै होइन, भोट हाल्न पाउनु मान्छेको आफ्नो एउटा ठुलो अधिकारको कुरा हो, कसलाई हाल्ने आफ्नो विवेकको कुरा हो। हामी तपाईँहरूलाई भोटसँग हामी यो कुरा यहाँ गर्न चाहँदैनौँ। हामीलाई आशा र विश्वास छ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ र सहयोगले मलाई लाग्छ हामी वडा कार्यालय योभन्दा पहिलो पटक होस् अहिले होस् हामीलाई तपाईँहरूका आशीर्वाद सधैँ लागिरहेको छ। अझै पनि तपाईँहरूको आशीर्वादले हामीले धेरै तपाईँहरूका चाहना र इच्छाहरू पुरा गर्न सक्नेछौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। तर त्यसको अर्थ तपाईँसँग हामीलाई तपाईँहरू बाबा हाम्रा मार्गदर्शक र हाम्रै आफ्नै बाबा जस्तो व्यक्तिहरूसँग हामीलाई राजनीति गर्नु छैन। केवल तपाईँहरूको हामीलाई मात्र आशीर्वाद रहेको छ। हामीले गरेका कमी कमजोरी कहीँ कतै गलत छ भने तपाईँहरूले हामीलाई आएर एक चड्कन हाम्रो गालामा हान्दाखेरि पनि त्यो गालामा एकछिन दुखेको भए पनि हामीलाई लाग्छ तपाईँहरूले हामीलाई सच्याउन खोज्नुभएको हो, हामीले गरेका कमी कमजोरीलाई हटाउनको लागि प्रेरणा दिनुभएको हो भन्ने खालको हाम्रो मनमा त्यो महसुस हुन्छ। तसर्थ तपाईँहरूबाट हामीलाई धेरै आशा छ, विश्वास छ। हामीलाई तपाईँहरूले उचित राय सल्लाह र सुझाव दिन सक्नुहुनेछ। तपाईँहरूका हरेक समस्या र चाहनाहरूको विषयमा हामी सकेसम्म तपाईँहरूलाई दिन सक्ने वडाका सेवा र सुविधाका बारेमा हामी कन्जुसाइ गर्ने छैनौँ। तर लाग्छ हामीले गरेका पनि छैनौँ। हामीले धेरै बाआमा, महिला दिदीबहिनी दाजुभाइहरूलाई सधैँ औषधि कसैले दिन्छ भन्ने अवस्थामा भए पनि सकेसम्म स्वस्थ रहनुहोस् भन्ने उद्देश्यका साथ ललितपुर महानगरपालिकाको पहिलो नम्बरमा रहेको 24 नम्बर वडामा मात्रै हामीले सबभन्दा धेरै रूपमा धेरै व्यक्ति बासिन्दाहरूलाई हामीले योगा कार्यक्रम गरिरहेका छौँ, योगा साधना केन्द्र खोलिरहेका छौँ, त्यो निरन्तर चलिरहेका छ। त्यसबाट हामीले पाइरहेका छौँ। धेरै बाआमा दाजुभाइ दिदीहरूले त्यसबाट धेरै लाभ फाइदा लिइरहनु भएको छ, जसलाई अहिले औषधिको आवश्यकता नपरेको पनि हामीले त्यो खालका सन्देश सुनिरहेका छौँ। तसर्थ हामी चाहन्छौँ कसैले कसैलाई सधैँ केही दिएर केही हुने होइन, तपाईँहरूलाई हामीले बाटो देखाइदिने हो। तपाईँहरूको आशीर्वादको चट्टा, तपाईँहरूको आशीर्वादको ऋण हामीले तपाईँलाई बाटो देखाइदिने हो। तपाईँहरूलाई हामीले सकेको सेवा सुविधा यो कार्यक्रमबाट मलाई लाग्छ मैले हरेक पटक भनेको छु तपाईँहरूलाई, यो कार्यक्रमबाट कम्तीमा तपाईँहरू एक वर्षमा साबिक 3 नम्बरदेखि 9 नम्बरसम्मका थुप्रै बाआमाहरूको एउटै थलोमा एउटै छातामुनि भेटघाट भइरहेको छ। तपाईँहरू खुसी हुनुभएको छ। एक आपसका छोरा नाति पलातीका कुराहरू गर्न पाइरहनु भएको छ। कतिपय राम्रा नराम्रा दुःख सुखका कुराहरू सेयर गर्ने भनेको भन्ने र सुन्ने तपाईँले त्यो अवसर पाइरहनु भएको छ। यो अवसर कम्तीमा पनि तपाईँहरूलाई हामीले एकपटक पक्कै ल्याएका छौँ। हामीले तपाईँहरूका स्वास्थ्यका क्षेत्रमा अब तपाईँहरूको टोल टोलमा हामीले तपाईँलाई सुगर र प्रेसर निःशुल्क चेकअपको लागि हामीले पठाउँदैछौँ। हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरू, वडा स्वास्थ्य समितिका दिदीबहिनीहरू तपाईँहरूका टोल टोलमा आउँदै हुनुहुन्छ तपाईँहरूका स्वास्थ्य र के अरे सुगर र प्रेसर जचाउनको लागि। हिजो मात्रै पनि हामीले विभिन्न रोगहरूको परीक्षण गर्ने सिलसिलामा हामीले स्वास्थ्य शिविर राखेका थियौँ। त्यहाँ हामीले 100 जनाको अड्कल काटेका थियौँ। 200 जनाभन्दा बढीलाई हामीले सेवा दिएका छौँ।